नमस्कार, तपाईहरु हुनुहुन्छ नेपाल रैबार। दर्शकवृन्द, तपाईको लागि आज हामीले एउटा खुसीको खबर ल्याएका छौँ, जुन बागमती नदीको फोहोर पानी 3 महिनापछि पुरै सफा हुने भएको छ। जुन तपाईलाई म यो भिडियो देखाइराखेको छु, तपाईले भिडियोमा देखिराख्नु भएको होला। यो बागमती नदीको फोहोर पानीलाई शुद्धिकरण गर्ने यो प्रविधि जुन काठमाडौँको ठ्याक्कै बागमती पछाडि गुह्येश्वरी स्थित रहेको र काठमाडौँका विभिन्न ठाउँमा यस्ता कम्पनीहरू निर्माण हुँदैछन् भन्ने यस कम्पनीबाट हामीलाई जानकारी प्राप्त भएको छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ, बागमती नदीको फोहोर पानी 3 महिनापछि पुरै सफा हुनेछ भन्ने यस कम्पनीको दाबी रहेको छ। आउनुस्, उहाँसँग गरिएको कुराकानी, भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई सम्मान स्वरूप सेयर गर्न नबिर्सिनुहोला।
त्यसैले पानी कन्जम्सन जसरी गर्यो फोहोर पानी पनि त्यसरी उत्पादन हुने हो। त्यसैले फोहोर पानीको फ्लक्चुएसन, भोल्युमको फ्लक्चुएसन धेरै हाई छ। पिक फ्याक्टर भन्छ, पिक फ्याक्टर चाहिँ हाम्रो 2.5 जति हाराहारी छ। त्यसैले हाम्रो डिजाइन चाहिँ दैनिक 20 करोड 3 करोड 20 लाखको लागि भएको छ। युनिटमा लिएर जाने हो। यो पनि क्लोज छ, नर्मली क्लोज हुँदैन, यो पनि क्लोज छ, किनकि पब्लिकलाई गन्ध नआओस् भनेर पनि क्लोज बनाएको।
दिनेश फुयाल, शर्मा एन्ड कम्पनीको तर्फबाट सेफ्टी अफिसर हुँ। यहाँ काम गर्न सुरु गरेको 2 वर्ष भइसक्यो। सेफ्टी भन्नाले चाहिँ नेपालमा चाहिँ यो HSE health safety and environment सम्बन्धी चाहिँ भर्खर हाम्रो शर्मा एन्ड कम्पनीले, म विगत 5 वर्षदेखि शर्मा एन्ड कम्पनीमा सम्बन्धित भएर काम गर्दैछु। कुनै पनि कन्स्ट्रक्सन फिल्डमा त्यहाँ सुरक्षा सम्बन्धी व्यक्तिगत सुरक्षादेखिबाट लिएर सम्पूर्ण सुरक्षाको जिम्मेवारी चाहिँ हामीले लिँदै आएका छौँ। जस्तो हुने दुर्घटनाहरू हुने सम्भावित दुर्घटनाहरूलाई न्यून गर्न हामीलाई चाहिँ उहाँहरूले चाहिँ इम्प्लोइ गर्नुभएको हुन्छ। त्यसको सम्पूर्ण जिम्मेवारी हामी सबैजना मिलेर त्यसको बारेमा अवेरनेसदेखिबाट लिएर ट्रेनिङ हेल्प गर्नेदेखिबाट लिएर सम्पूर्ण काम चाहिँ हामीले गर्दै आएका छौँ र अहिलेसम्म हामीले कुनै बिना दुर्घटनाको यो कामहरू यहाँ गरेर यो अवस्थासम्म हामी आइपुगेका छौँ। सरहरूले देख्न पनि सक्नुहुन्छ।
कति जति भयो यसको सुरुवात भएको?
धन्यवाद। यसको सुरुवात भएको 2.5 वर्ष जति भयो।
2.5 वर्ष भएको।
हजुर, यो प्रोजेक्ट सुरुवात भएको।
विशेष गरी जुन हामीले अलिकति केही कुराकानी बुझ्दाखेरि दिसा पिसाबबाट बन्ने पानी भन्ने पनि सुनेका छौँ, यो के कस्तो हो, अलिकति यसको बारेमा पनि अलिकति जानकारी दिनु न।
ठिक छ, यसको विस्तृत जानकारी तपाईँ सम्बन्धित इन्जिनियरसँग लिन सक्नुहुन्छ। तर यो चाहिँ दिसा पिसाबबाट मात्र नभएर सम्पूर्ण फोहोर पानीहरू जुन छ, ढलमा आउने पानीहरू, यो प्रोजेक्टले चाहिँ के गर्छ, त्यसलाई प्रशोधन गरेर बागमती नदीमा बगाउने काम गर्छ।
हजुर,
त्यही भएर यसलाई वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट भनिन्छ, जुन चाहिँ ढलमा आएको पानीहरू प्रशोधन गरेर बागमतीमा बगाउन योग्य पानी चाहिँ बगाउने यसको चाहिँ अवधारणा हो।
यसले गर्दाखेरि जनतालाई के फाइदा हुन्छ?
यसले गर्दा जनतालाई विशेष त के भने वातावरण मैत्री यो यसको हो। यो प्रोजेक्टबाट अर्को हामीले ग्यास उत्पादन हुन्छ, सायद ग्यास धेरै मात्रामा उत्पादन भयो भने हामीले वितरण गर्न सक्छौँ। यो हो भने अर्को वातावरण मैत्री भन्नाले फोहोर जुन पानीहरू जथाभावी बग्दैन, यहाँबाट प्रशोधन भएर पानी वातावरण बगाउन योग्य हुने भएको कारणले गर्दा यो त जनताको लागि मात्र सबैको लागि यो चाहिँ फाइदाजनक हुन्छ।
यो पिउन जनक पानी हो कि होइन?
होइन, बिल्कुल होइन। यो पानी कहिले पनि पिउन योग्य पानी, ढलबाट आएको पानी पिउन योग्य गरी बन्दैन। यो हार्भेस्टिङ, यो खेतीपातीको लागि हुनसक्छ र नदीको सौन्दर्यता बढाउनको लागि यो पानी बगाउँछ।
फोटो यसले गर्दाखेरि पब्लिकलाई केही साइड इफेक्ट पर्छ कि पर्दैन?
यसले आम नागरिकलाई यसको नेगेटिभ असर चाहिँ पर्दैन, बरु यसको पोजिटिभ असर नै पर्छ। यसबाट कुनै पनि हानिकारक वस्तुहरू जुन छ, यहाँ चाहिँ हाम्रो जुन मेसिनबाट त्यसलाई चाहिँ सेग्रिगेट गरेर अलग अलग सेग्रिगेट गरेर पठाउने कारणले गर्दाखेरि यसको पब्लिकलाई कुनै पनि किसिमको हानि नोक्सानी हुने काम यसबाट हुँदैन।
इन्भाइरोमेन्टलाई?
इन्भाइरोमेन्टको लागि त झन् अत्यन्त यो चाहिँ वातावरण मैत्री हो। त्यसरी इन्भाइरोमेन्टलाई नै यसले कुनै पनि असर गर्दैन। यो जतिसक्दो धेरै ठाउँमा चाहिने हो र हामीले गर्न सक्छौँ भने धेरै जसो ठाउँमा ढल चाहिँ नदीमा मिसाएर जुन कामहरू गर्छौँ त्यो नगर्नको लागि म जहिले पनि अनुरोध गर्छु। यस्तो गर्नु भनेको हाम्रो लागि धेरै ठुलो नोक्सानी हो र वातावरणको लागि सबैभन्दा नराम्रो कुरा हो। अहिले पनि तपाईँले अझ अहिले बागमतीको सफाइ अभियानमा लागेका मान्छेहरूले हेर्नुहोस्, प्लास्टिकहरू निकालेर प्लास्टिक त्यहाँ नराखेर ढलहरू नमिसाएर जुन सहयोग गर्नुभएको छ, सबैलाई म फेरि विनम्र अनुरोध गर्छु, यस्तै सहयोग गरिदिनुहोस्। हामी वातावरण मैत्री यस्तो राम्रो काम गर्दैछौँ, आउनुहोस्, यहाँ भ्रमण गर्नुहोस्, यहाँको कुराहरू बुझ्नुहोस् र हामीलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु, जुन चाहिँ हामीले वातावरण मैत्री कामहरू गरिरहेका छौँ।
यो नेपालमा पहिलो हो कि या अन्तर्राष्ट्रिय देशहरूको सहयोगले नेपालमा बनेको?
यो नेपालमा पहिलो उतापट्टि तपाईँले हेर्नुभयो भने पुरानो देख्न सक्नुहुन्छ, नेपालको यो यसलाई दोस्रो मान्नु पर्यो जुन एक्सपान्ड गर्दैछौँ। पहिलो त पहिलो नै हो, तर यही लोकेसनमा दोस्रो भयो, यो चाहिँ दोस्रो हो।
अरू देशमा छ कि छैन?
छ, धेरै जसो देशहरूमा छ यो, हामीले चाहिँ पहिलो भनौँ। र अहिले हामी अरू प्रोजेक्टहरू पनि सुरु गरेका छौँ। एकपटक सरले उहाँ सम्बन्धित मान्छेसँग बुझ्न सक्नुहुन्छ।
मैले अलिकति सरलाई सोध्न चाहेँ, विशेष गरी आफ्नो परिचय दिनु न।
I'm Amnish Dubey, safety executive. Basically, I have 9 years experience in environment, health and safety, and I have worked more than construction of 20 STP projects, water treatment plant, wastewater treatment plant, effluent treatment plant. I am here for the training and auditing purpose, for the motivation of how to complete this project safely without zero lost time injury. And also I'm very appreciating my company and also my subcontractors companies for providing the ISI standard PPEs. For example, we have provided you the personal protective equipments to you, and we are always commit for safety of my workmen, those are working with us, and his health and environment also.
विशेष गरी हजुर इन्डियाको इन्जिनियर हुनुहुन्छ।
What you are from the India?
I'm from India, yeah.
Engineer.
We mostly people from India.
इन्डियामा छ कि छैन यो कम्पनी?
In India, the more than 170 projects we are working currently, construction project, 170 projects.
इन्डियाको पब्लिकले यसलाई रुचाएको कतिको ठानिन्छ?
What is this? India?
Yeah. How they are interested in this project?
Or Indian People, actually we are working in a multinational company.
Indian people.
My company is working more than 36 countries. So we are employees where the company is instructed to go there and take the responsibility. We always ready.
अब मैले यता सरलाई अलिकति सोध्न चाहेँ।
हजुर।
यसमा सरकारको कतिको सहयोग रहेको छ?
यो सरकारको सहयोगबाटै भएको हो र हामी एकदम आशावादी छौँ। सरकारले यो चेतना जुन जगाएर काम गर्नुभएको छ, हामी अत्यन्त आशावादी छौँ र सहयोग पनि मिलिरहेकै छ। र हामी पनि त्यही अनुसारको, जस्तो म एज अ सब कन्ट्र्याक्टर मैले भने नि, म चाहिँ शर्मा एन्ड कम्पनीको तर्फबाट प्रतिनिधित्व गर्छु। हामीले सम्पूर्ण सहयोग पाएरै यहाँसम्म जुन नेपालमा एचएससीसँग सम्बन्धित हेल्थ सेफ्टी एन्ड इन्भाइरोमेन्टसँग सम्बन्धित कामलाई अगाडि बढाएर केही रुल एन्ड रेगुलेसन इम्प्लिमेन्ट गरेर कुनै ट्रेनिङहरू हेल्ड गरेर मोटिभेसन ट्रेनिङहरू लगाएर हामी अगाडि बढ्न पाएका छौँ। म अत्यन्त यसमा खुसी छु।
यो काठमाडौँको जुन फोहोर मैत्री वातावरण छ, यसलाई न्यूनीकरण गर्नमा यसको कतिको भूमिका रहनेछ?
यसले फोहोर मैत्री वातावरणमा विशेष गरेर नदीमा हुने फोहोरलाई कम गर्नमा यसले सहयोग गर्छ। त्यसबाहेकका फोहोरहरूको लागि चाहिँ यसले कुनै सहयोग गर्दैन। जुन नदीमा मिसिएर आउने ढलहरू, ढलमा जुन मिसिएर आउने पदार्थहरू, त्यसलाई सेग्रिगेट गर्नको लागि चाहिँ यसले मद्दत गर्छ भने अरूलाई यसले कुनै मद्दत गर्दैन। नदी सफा गर्ने कुरामा यसले मद्दत गर्छ।
अघि तपाईँले केही समय अगाडि हामीसँग कुरा गर्दाखेरि चाहिँ ग्यास उत्पादन गर्ने भन्नुभयो, तर यो ठाउँमा ग्यास उत्पादन भएको छ या छैन?
अहिलेसम्म छैन, तर यसको बायो प्रोडक्ट चाहिँ के हो भने दोस्रो प्रोडक्ट यो उसबाट के हुनसक्छ भने ग्यास पनि उत्पादन हुनसक्छ, तर कति मात्रामा के मात्रामा भन्ने कुरा चाहिँ त्यसको डिटेल मलाई त्यति ज्ञान भएन। यसमा ग्यास पनि उत्पादन हुन्छ। ग्यास उत्पादन भएर हामीसँग ग्यास होल्डर अहिले सरहरू भिजिटमा जानुभयो भने त्यहाँ ग्यास होल्डर, ग्यास फ्लायर जुन कन्स्ट्रक्सन तपाईँले देख्न सक्नुहुन्छ। धेरै मात्रामा उत्पादन भयो भने त्यसलाई कसरी वितरण गर्ने त्यसको फेरि अध्ययन हुन्छ। ग्यास पनि यसमा उत्पादन चाहिँ हुन्छ।
अहिले कति पर्सेन्ट काम सम्पन्न भइसकेको छ?
एक्ज्याक्ट पर्सेन्ट चाहिँ तपाईँले टेक्निकल टिमलाई सोध्नुपर्छ, टेक्निकल टिमले भन्नुहुन्छ, तर म्याक्सिमम् जब चाहिँ सिद्धिसकेको छ र कमिसनिङ टाइमको लागि हामी नजिक नजिकमा छौँ।
You can ask to my technical team. Technical team will clearly, होइन?
हस्, thank you.
Thank you.
धन्यवाद तपाईँलाई, धन्यवाद।
त्यहाँ चाहिँ यस्तो ट्रिटमेन्ट प्लान्टमा गन्ध आउँछ भन्ने एउटा गुनासो आउँछ। त्यसो भने त्यो गन्धरहित बनाउने गरिकन यहाँ चाहिँ
हुन्छ ल जाउँ।
त्यो त पुरानो हो नि त। हजुर।
अलि हतार नगर्नुहोस्, त्यहाँ गहिरो छ, त्यहाँ चाहिँ साथीहरूले फोटो खिच्ने त्यहाँबाट खिच्नु
बिस्तारै।
देखाउनलाई खोल्यो, वास्स भयो। तर यो ग्यास चाहिँ पछि चाहिँ हामी त्यहाँनिर गर्छौँ।
अब यसलाई पनि मेन्टेनेन्स गर्नुपर्ने। पहिले त्यस्तो माथि घुम्ने टाइपको फ्यान थियो, अब तल पाइप राखेर तलबाट पम्प दिने। हजुर, तलबाट हेर्नु कति फ्याँकिरहेको
पानी कलेक्सन भयो त्यहाँ कसरी देखाउँछ? यहाँबाट गएको पानी देखाउँछ यो पानी हेर्नु यहाँ।
यो पानी
क्यामेरा झ्वाम्म पानीमा खस्यो भने त के गर्छ?
डेन्जर पऱ्यो।
यो कति घट्टे पानी 80 लाख चाहिँ त्यो पनि त्यो स्टेबल हुँदैछ, आउँदैछ उताबाट, त्यहाँ एरेसन ट्याङ्कबाट यहाँ आउँदैछ। यसबाट सफा पानी
माथि त्यहाँ ठेकिराखेको छ दुईवटा मदानीले मोही पारे जस्तो निकालेर नौनी मात्रै निकालेर
गोबर ग्यासमा चाहिँ दुई चरणमा 8 घन्टाहरू यो 15देखि 20 घन्टा चाहिँ लिन्छ। सबै फलाम पनि हुने, यो कोरियन कम्पनी हो, यो प्लास्टिक हाई लेभलको हो। अनि यहाँबाट ग्रेट।
उताकोबाट
उताबाट अहिले 1 करोड 60 मध्ये त्यहाँ आयो नि, 80 लाख यसमा लियो, 80 लाख त्यसमा लियो। अब हामी अर्को पर्सि चाहिँ 80 लाख नै त्यसमा लिन्छौँ। त्यही क्वालिटी पनि त्यही।